सरकार आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा राजावादी प्रति आक्रामक देखिएको भन्दै आलोचना भएको छ। संसदका दुई ठूला दल कांग्रेस र एमालेको गठबन्धन सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षा र यस विरुद्ध हुने गतिविधि नियन्त्रणमा दृढ रहेको शुक्रबार प्रस्तुत भएको नीति तथा कार्यक्रममै समेटेको छ। समाजमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलन ल्याएको दूरगामी महत्त्वका उपलब्धिको रक्षा गर्न यो सरकार दृढ छ, नीति तथा कार्यक्रममा भनिएको छ। राजनीतिक आवरणमा देखिएका अराजक गतिविधि प्रतिवाद गर्ने नीति सरकारले लिएको छ।
संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने। ख. संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने।
यता राज संस्थाको वकालत गर्दै आएको राप्रपाले भने आफ्ना गतिविधिको प्रतिवाद गर्ने शब्द राखिएकोमा आपत्ति जनाएको छ। सरकारले दम्भ देखाउने शैलीका बुँदा त्यसरी राखिएको राप्रपाका सांसद ध्रुवबहादुर प्रधानको भनाइरहेको छ। अधिनायकवादी शैलीका कुरा राखेर प्रारम्भका केही बुँदा उल्लेख गरिएकोमा उनी आपत्ति प्रकट गर्छन्।
अधिनायकवादी शैलीको कार्यको कुराहरू राखेर जुन ढङ्गको प्रारम्भका केही बुँदाहरू उल्लेख गरिएका छन् त्यो आपत्तिजनक कुराहरू छन्। किनभनेदेखि कमसेकम नेपाली नागरिकको मौलिक हकको कुराहरू हुन्, मानव अधिकार सम्बन्धीका कुराहरू हुन्, त्यसलाई नाघेर कुरा गर्न पटक्कै मिल्दैन भन्ने जस्तो लाग्छ। कुनै पनि विचार जुन चाहिँ अहिले सरकारको बरखिलाफ छ त्यसलाई निस्तेज गर्ने ढङ्गका शब्दहरू प्रयोग गरिएका छन्, त्यो चाहिँ नीति कार्यक्रममा आउनु नपर्नेका कुराहरू भन्ने हामीलाई लागेको छ।
यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही लुटतन्त्रको विरुद्ध उठ्ने जनआवाजलाई दबाउने गरी सरकारले नीति तथा कार्यक्रम ल्याएको आरोप लगाउँछन्।
किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनु पर्ने कुरा, तर विडम्बनाका साथ भन्नुपर्छ राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगाए। होइन, उहाँहरूले लुटेको लुटै गर्नुभएको छ, जनता लुटको विरुद्धमा छन्, चाहे जुनसुकै पार्टी जुनसुकै दलको मान्छे होस्। अहिलेको सरकारसँग कोही पनि जनता सन्तुष्ट छैन, सीमित कार्यकर्ता बाहेक। र यिनीहरूका विरुद्धमा आवाज उठ्यो भने नीति तथा कार्यक्रमबाट लागू गरेर अन्त्य गर्ने भन्ने कुरा यो चाहिँ बिल्कुलै अहिलेसम्म सुनिएको थिएन, यो नेपालको संसदीय इतिहासमै थिएन।
संघीयता कार्यान्वयन र संविधान सहमतिमै संशोधन गर्ने विषयलाई पनि नीति तथा कार्यक्रममा जोड दिइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठनका क्रममा गरिएको 7 बुँदे सहमति कार्यान्वयन पनि सरकारको नीति तथा कार्यक्रममा परेको छ। सरकारमाथि आर्थिक अवस्थामा सुधार ल्याउन नसकेको, भ्रष्टाचार नियन्त्रण र दण्डहीनताको अन्त्य गर्न नसकेको भन्दै सार्वजनिक रूपमा प्रश्न उठिरहेका छन्। तर नीति तथा कार्यक्रमको सुरुवातमै यी विषयमा प्रतिबद्धता जनाइएको छ। माओवादी उपमहासचिव वर्षमान पुनले भने संविधान संशोधन र व्यवस्थाको रक्षाबारे नीति तथा कार्यक्रममा उल्लेख गरेका विषय राम्रा भए पनि काम हुने आधार नदेखिएको टिप्पणी गर्छन्। व्यवस्था विरोधीका सम्बन्धमा नीति तथा कार्यक्रममा उल्लेख गर्नु नराम्रो नभए पनि सरकारले जनताका पक्षमा राम्रा काम गरे उनीहरू आफै तह लाग्ने उनी तर्क गर्छन्।
गोलमटोल जस्तो देखियो। नीति केही छन्, कार्यक्रम पनि आउँथ्यो विगतमा, अहिले नीति नीति जस्तो त्यो पनि अस्पष्ट। सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिरहेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि। किन सरकारले के गर्यो, उसको प्राथमिकता के हो? संविधान संशोधन गर्छु भन्यो, गरेन एक वर्षमा विगतमा गठबन्धन बनाउँदा। अनि सुशासनको कुरा गर्थ्यो, केही छाँटकाटै देखिएन। अहिले पनि नीतिमा के देख्यो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा।
पछिल्लो समय व्यवस्थामाथि प्रश्न उठाउँदै सडक प्रदर्शन भइरहेका छन्। राजावादीहरूले गणतन्त्र उल्ट्याउने भन्दै सडक आन्दोलनमा जोड दिइरहेका छन्। यस्तो अवस्थामा राजावादीहरूलाई काउन्टर दिइरहेका एमाले काङ्ग्रेसहरूले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षा र यस विरुद्ध हुने गतिविधि नियन्त्रणमा दृढ रहने सन्देश दिन पनि नीति तथा कार्यक्रममै उक्त कुरालाई जोड दिएको एक थरीको बुझाइ छ।